जीवनमा केवल साथ खोज्थे।
ल ल ल दामी। सोजा बेटा सोजा। अब हामी सुत्दैछ बाहिरको अब यो लाउनु त पऱ्यो यार, चिसो त बस्नु पऱ्यो नि त होइन केटा। ल दामी देख्दैछ केटा हो बबाल। हेलो गाइस, ल गुड इभिनिङ है। अहिले हामी चाहिँ साँझको समयमा भोजरा जाँदैछौँ अनि हाम्रो केटाहरू सबैजना रेडी भइसकेको छ। यसो देखाउँदा चाहिँ ल हेलो भन केटा हो।
Hello hello.
अनि अलिक धेरै रात परिसक्यो, हामी ठ्याक्कै अलिकति 6 बजीतिर 5:45 बजी हिँड्ने भए बवाल दामी हुन्थ्यो, तर अलिकति व्यस्तता कारणले गर्दा सबै जित्न ढिला भयो।
पानीहरू सबै देखाउँ न।
गाई सामान देखाउन सक्नुहुन्छ तपाईँले, ल हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अलिकति पानी सानी मासु सासु के के छ, अनि हामी माथि देखाउने नै छौँ। ल केटा रेडी हो?
भला गर्ने यस्तो गर्नु पर्छ।
ल स्टार्ट गर्यो सास, दामी दामी। ल भान्जा हान्थ्यो कडा कडा। ल सासै त त ल बबाल दामी। ल सुनिल दाइ के छ? ठिक छ? ल ल दामी दामी दामी।
बढेर भन्थ्यो।
सो फाइनली हामी चाहिँ आइपुग्यो। हेर्न सक्नुहुन्छ क्या धुलो चाहिँ डेन्जर लागेको छ, धुलो लागेको बाइक जस्तै हुने। अनि त सासले कल गर्दैछौँ अनि पार्किङको बारेमा। पहिले त भएको जस्तो लाग्थ्यो यार, खै के हो के हो थाहै भएन यार। फाइनली हामीलाई आइपुग्यो।
ल्याउन मिल्छ नि त है।
त्यही बाटोबाट माथि आउनु, यता टपमै आउँछ है।
अँ।
के अरे क्यामेरा नराख्नु है।
ए हस् हस्, हाम्रो त्यो तिनजना साथीहरू चाहिँ हिँड्दै आउँदैछ क्या, त्यो बुझ्नलाई खासमा कल नलागेर।
फाइनली हाम्रो ब्रदरसँग कुरा पनि भयो अनि अब चाहिँ हामी अब हिँड्दैछ, हाम्रो केटाहरू चाहिँ हिँड्दै गइसक्यो अनि हामी राइडरहरू चाहिँ अब यहाँबाट कुद्दैछ। के छ भन्छ, कस्तो लाग्यो? दामी लागिरहेको नि?
एकदम एक्सपिरियन्स एकदमै रियली गुड छ, तर बाटोहरू फेरि पनि टफ छ, नत्र त एक्सलेन्ट, भेरी गुड।
होइन?
अमेजिङ। साथी तिमीलाई कस्तो लाग्यो? तिमी पनि बोल्थ्यौ नि त।
मलाई चाहिँ बब्बाल है, होइन?
बबाले खतरा देख्छ नाइटमा गोरो होइन, म बबाल जचिरहेको तिमीलाई चाहिँ।
बवाल छ ट्रिप। बब्बाल। गोरो चाहिँ छैन होइन, यो चाहिँ आइफोनले होला।
ल केटाको ल ल दामी। धुलो चाहिँ डेन्जर खुवायो केटाहरूलाई।
त्यसो अब जानुपर्छ हामी होइन।
धुलो त तपाईँहरू खानुभयो होला बरु होइन, तर जस प्लिज किप सपोर्टिङ गरिदिनु, सपोर्ट एकदमै जरुरी छ, किनकि बिना सपोर्टको चाहिँ केही हुँदैन।
धुलो चाहिँ खुवायो। सो ओके हो नि, thank you. सो हो हामी यताबाट जान्छ, केटा चाहिँ गएको मान्छे देखिरहेको छैन, अन्धकार छ।
हामी त
सो अब हामी यहाँबाट निस्किन्छ है त। ल सो फाइनली आइपुग्यो गाइस। ल केटाहरू ब्याग गर्दैछ, के भयो?
ह्यान्डी लक मेरो गर्न आउँछ यार, मलाई ह्यान्डी लक यो एभेन्जर बाइक यार ह्यान्डी लकै गर्न आउँदैन कि मलाई नि यार।
मलाई आउँदैन अब यसको लागि गाह्रो भयो गाइस। ल तिम्रो हेर्नु त सेम सेम रहेछ त यार। ल बबाल दामी दिएर। ल ल ल ल बबाल दामी हो त। ल ल दियो केटा। ल ब्युटिफुल नाइट भ्यू गाइस। ल बबाल दामी देखिरह। सो यता तल चाहिँ हाम्रो अब केटा सासले बुक गरिसकेको रहेछ नि, अब जाने हो, बिन्दास पाराले बस्ने हो। ल सास ल
मजा आउँछ यार, धेरै वर्षपछि खेलेँ यार।
गयो गयो छुट्टै लाग्यो होला बिस्तारै है। ल ल ल ल ल ल दामी
मारिको पुरा यता यता गरेको
भयो भयो यार बिस्तारै यार केटा यार।
यता।
फाइनली हामी यहाँबाट नाइट भ्यू हेर्दैछ, सब क्याम्पिङहरूको लागि टेन्टहरू छ अनि हेर्न सक्नुहुन्छ यो नजारा, scene looks so beautiful evening night to night. ओहो हो ल है रास्ते दामी देखेर। अहिले चाहिँ हामी पिङ खेल्दैछौँ। ल सास आऊ त, म स्वर्ग पुगेर आउँछु केटा। ए साँच्चै स्वर्ग पुगेर ल फेरि। ल आकाशको तारा हेरेर आउँछु गाइस।
सिधा खुट्टा सिधा गर, खुट्टा सिधा गर त्यो।
ओ भाइको
एकछिनको लागि मनोरञ्जन भयो सबैको।
मनोरञ्जन भयो सबैको शरीर तात्यो होइन एकछिन।
एकदम।
ल अब हामी यहाँबाट जाँदैछौँ।
हुन्छ कि यहाँ बिहान
के अब हुन्छ बिहा जस्तो।
के पाक्छ के खाने होइन, यताको त के देखाउनु र गाइस, त्यो पछाडि चाहिँ देखाउनु पर्ने हुन्छ, किनभने यो भ्लगमा देखाउनु पऱ्यो नि त हामी के के गर्छ भनेर। सो अब हामी हेर्दै जानुहोस्, भ्लगलाई इन्जोय गर्दै गर्नुहोस्, हामी जाँदैछौँ है त।
पारा मेरो ग्याङस्टर ध्यान गर बाई ध्यान गर छुट्टै पारा मेरो ग्याङस्टर ग्याङस्टर यो ग्याङस्टर लोकल पारा मेरो ग्याङस्टर ध्यान गर बाई ध्यान गर छुट्टै पारा मेरो ग्याङस्टर।
ल दामी दामी कडा।
चाहिने जस्तो हाल्नु पर्छ, ध्यान
होइन, घाँस सजिलो भएको क्या, घाँस छ घाँस।
दिनु पऱ्यो कि।
सबैको लय चाहिँ एउटै जानु पऱ्यो क्या।
एक्लो जीवनमा केवल साथ खोज्थे, मनका कुरा सुनाउन तिमीलाई रोज्थे, मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा तिमीलाई मार्न पुगेछु, सायद यो मुटुमा मेरो नाम कोरिएको छैन।
ल सञ्चित नेपाली उहाँसँग भेटेर धेरै खुसी लाग्यो, म तपाईँलाई चिन्छु।
हजुर,
अनि ल यताको बारेमा केही भनिदिनु न यसो।
thank you so much. यताको बारेमा चाहिँ अहिले अब जाडो सिजन चलेसँगै नाइट क्याम्प, फायर क्याम्पको लागि एकदम दामी मौसम भइरहेछ।
हजुर हो,
त्यसो भएर चिसो हल्का हल्का बढिरहेछ, तर त्यति धेरै चिसो त छैन है फेरि।
छैन छैन नि, हो नि, ऊ हातमै हिँडिदिया।
एकदम त्यो सँगसँगै अब साथीहरूसँग गेट टुगेदर गर्नलाई, एउटा अब हाम्रो दाङ घोराईलाई स्पेसली प्रमोट गर्नलाई यो ठाउँ चाहिँ एकदमै बवाल भएको हुनाले अलिकति समय मिलाएर दाङ घोराई घोडदौरालाई चाहिँ भिजिट गर्नुहोस् एकचोटि, के कस्तो छ हेर्नु सक्नुहुन्छ। हेर्नु सक्नुहुन्छ। फेरि पनि यो रमाइलो होइन, यो साथीहरूसँगको रमाइलो पलहरू चाहिँ कहिले पनि यसरी आउला नआउला, तर हजुरहरू एकचोटि जरुर आउनुहोस् भन्छु।
ल दामी। ल
मर्निङ भ्यू होइन, नाइट भ्यू, ल हुन्छ night view morning view चाहिँ हेर्नको लागि आउनु होला है।
ल thank you so much ल। हस् ल बाबाले सबै भनिसक्नु भयो होइन, अरू कुरा चाहिँ म तपाईँलाई अरू केही प्रश्नहरू भन्दैछु।
ल ओके ब्रदर है।
Thank you हस् ल, गुड नाइट। ल ल दामी गायो।
भरो भन धाती, भन सोल्टी, भरो भन धाती।
सो अहिले हाम्रो बार्बिक्यूको भाँडा आइसक्यो खाने।
फुल चिकन छ है गाइस, चाहियो भने भन्नु, अर्डर गर्नु।
यो चाहिँ के छ? ल ल दामी ल।
सम्पर्क गर्नु होला।
मलाई सम्पर्क गर्ने हो, फुल चिकन चाहियो भने डिस्काउन्ट सहित एकदम।
डिस्काउन्ट या बाबा कति रुपियाँ डिस्काउन्ट हुन्छ? 500 जति त हुन्छ।
अब यो भ्लगबाट आउनुभयो भने चाहिँ तपाईँलाई अब दिउँला यसो 200-300 रुपियाँ।
यसरी पोक गरिदिनु।
पुरो गरिदिउँ कि त, त्योमा त्यो अग्नि छ नि त्यो।
ऊ अब टेन्सन सर्न थाल्छ यहाँ, हामी पनि सर्नुपर्छ भाइ। दुईजना टेन्सन कहाँ सर्नु भयो?
नजिक नजिक हेऱ्यौँ पऱ्यो हामी त।
कहाँ कहाँ हेऱ्यो?
खै भाइ, and take like this piece and put here, and then you make
निकाल्दिनँ म त। निकाल है राजा।
ल केटाहरू, यो चाहिँ बाँकी छ, यो चाहिँ
लागि म
ल मोटुले बसले खान्छ यो। ऱ्यापर दाइले खाउनु।
वाउ हाम्रो ऱ्यापर। ल अहिले हामी चाहिँ खाँदैछौँ है, हेर्न सक्नुहुन्छ। ओहो
यसको
फाइनली अब हामी खाँदैछौँ, फाइनली पाकेर
ग्लास लिनुपर्ने क्या।
बल दामी छ गाइस, हेर्न सक्नुहुन्छ। यता पनि देखाउनु ल,
ल हाल न यार।
टेस्ट बाबा दामी आइरहेको है त। फाइनली अहिले हामी त साइडमा अनि अहिले आउँदैछ रातको 11, 11:30 बजीतिर। सो हामी बसेको चाहिँ उति यताको क्याम्पमा हो, उति एरियामा। अनि यहाँ चाहिँ मेन यो होटल भइहाल्यो। अनि यता दाइहरू इन्जोय गर्दैछ र हाम्रो तलको भयो पिङ्क, अनि एउटा यो पिङ्क र हाम्रो टेन्ट चाहिँ यहाँनिर छ। केटाहरू हेर्दैछ। ल हेर्न सक्नुहुन्छ, बबल दामी देखिरहेको यहाँ। यो चाहिँ हाम्रो टेन्ट भयो है। सो ल हाम्रो यसो हाम्रो हेरौँ है के के राखिदिएको छ।
कस्तो रहेछ होइन, हेरौँ न। Check check check.
अरे यार मोटा मान्छेले
ल ल ठिकै छ। कति छ ब्ल्याङ्केट यार? एउटा ब्ल्याङ्केट छ, दुईवटा सिरानी अझ राख्नु पर्यो। चारजना, तिनजना छ लगभग। अलि यो यस्तो हुनुपर्ने कि यसमा चाहिँ अलिकति एउटा दक्षिणा हुन्छ नि फर्म, यो म्याट मात्रै रहेछ क्या।
यो
यसमा एउटा दक्षिणा भइदियो भए अलि राम्रो हुने, एडजस्ट गर्नुपर्ने हुन्छ है।
चिसो भए पनि अब के गर्नु त?
अनि क्याम्पिङ भन्ने कुरा यस्तै होइन, अलि चिसो त हुने नै भइहाल्यो। अनि अहिले चाहिँ हामी तलतिर जाँदैछौँ। खाएको पचाउनु पऱ्यो गाइस है। हामीले अलिकति मासु बढी नै ल्याएर जस्तो लाग्यो कि केटाहरूले धेरै ल्याएर छन्।
यस्तो बबाल दिन्छन् रे। साइडमा गिटारको गिटार
अनि सो हामी अलिकति तल साइडमा फिल्डमा अनि नाइट टाइममा पनि घुमौँ भनेर घुम्दैछ।
फोटो खिच्दै।
मेमोरिज क्रिएट गर्नलाई आफ्नो साथीभाइहरूसँग इन्जोय गर्नलाई आउन सक्नुहुन्छ।
ओ मामा, ओ
कडा ल यसमा चाहिँ दामी देख्छ।
ल ल ल।
अहिले चाहिँ हामी साथीहरूसँग फेरि यता साइडमा आउँदैछौँ। अनि हेर्न सक्नुहुन्छ यो नजारा, ब्युटिफुल नाइट भ्यू, जुन योभन्दा तपाईँले तलको हेर्न सक्नुहुन्छ। हाम्रो प्यारो दाङ, मेरो दाङ मेरो सान। अनि अहिले चाहिँ केटाहरू यहाँ फोटो पनि खिच्दैछ। सो तपाईँहरू आफ्नो साथीहरू फ्रेन्ड जो हुन्छ नि तपाईँको नजिकको मिल्ने केटाहरूसँग आएर मेमोरिज क्रिएट गर्न सक्नुहुन्छ। हजुरको जस टाइम त आफूले म्यानेज गर्ने होइन, नाइटमा त जसले नि मिलाउँछ नि त। त्यही भएर आएर तपाईँले आफ्नो टाइमलाई यसो लिएर साथीभाइसँग एउटा स्पेसल मोमेन्ट क्रिएट गर्न सक्नुहुन्छ। हुनसक्छ तपाईँले यो टाइममा यादगार अलिक कमै होला, तर अबको 8-10 वर्षपछि हेर्दाखेरि त्यो मेमोरिज यस्तो फर्केर हेर्दाखेरि त्यो दिनहरू चाहिँ बबाल दामी हुन्छ। छोटो मिठो कस्टमा अनि बबाल ठाउँ एउटा मेमोरिज गर्न सक्नुहुन्छ। यता केटाहरू गाउँदैछ। ल ल बबाल दामी।
मायाको
कि फुलिसक्यो,
फुलिसक्यो चमेली
फुल्दैछ।
ओ तल जाने होला कि मगर न तल जाने
होइन, ल डर लाग्छ कि हेर्दाखेरि सिम्पल देखिन्छ नि, डर लाग्छ।
होइन, सेफ्टी भएपछि डर लाग्दैन होइन, सेफ्टी छैन बोटाले गएको चाहिँ तल आउने हुन्छ नि।
सिरिङ सिरिङ गर्छु कि म होइन,
पुरै रिङ्गटा हान्दैछ।
रिङ्गटा हान्छ कि हरि मान्छे
तल झर्नुमा त यार
सोझा बेटा सोझा।
अरे रोक के यार।
अरे यार लोरी सुनाइदियो यार।
राम्रोसँग फेरि यता यता साइडमा पक्रे पनि हुन्छ, तर अब
कहाँ भन्छ, कहाँ पकाउने हो?
माथि पनि छ, माथि पक्र पनि
त्यही माथि पनि छ, योमा पनि यसमा
नै साइडमै पकाऊ तिमी, साइडमै पकाऊ।
ओहो ल ठिक छ।
है। ल है,
घुम्यो घुम्यो केटा हो।
एकछिन है,
यिनीहरूले मलाई पुरै हुन्छ भन्छ, हुन्छ हुन्छ।
हुन्छ।
ल ल ल ल ल घुम्यो घुम्यो, चक्कर लाग्यो।
म्याच देखिन नि, लास्टै मलाई लास्टै उम्र यार, कस्तो म्याच देखिन्छ
रोक रोक, अति रोक केटा।
अति मानिन्छ
ल ल, रोक्यो रोक्यो रोक्यो, ल रोक्यो रोक्यो।
ओए कहाँ घुम्यो?
रोक्यो।
ओए
हो के।
घुम्छ तिम्रो पालो। जाऊ के डर, जाऊ के जाऊ, के हुन्न
के म खेल्दैन
कहाँ त्यतिकै आउने
हुन्न क्या हो?
आयो ल, तिम्रो अलिकति केही झऱ्यो भने भन, हामी रोकिदिन्छ ल।
लास्ट बम त लास्ट हुन्छ क्या।
आऊ क्या, के हुँदैन। पकाएर के
सास
फाइनली।
फाइनली हाम्रो मोटु रेडी भएको
यताको साइड एउटा पकड भइहाल्छ। हो त्यही।
बेसी रे बरु मान्छे गएर
ओ, हात चाहिँ नसर है।
हात चाहिँ नसर्ने है।
हात छोडिछ भने जाकिन्छ।
त्यस्तो के हुँदैन, आँची मरेछ त यार।
केही भएको छैन, यस।
यस।
हेर्न घुमाइ।
वेट।
ओइ, कसरी हो?
रोक्यो क्या, रोक्यो, रोक्यो।
सकियो अब, सकियो।
के छ यति छ भने।
अब एकछिन फेरि तल अपोजिटतिर घुम्छ क्या।
होइन क्या, लास्टै घुमाइदिएछ यार, नगर यार।
चरो चरो चरो।
वेल डन मोटु, यस।
कहाँ हो, कहाँ हो?
साथी भनेको कस्तो हुनुपर्छ?
त्यस्तो रमाइलो हो नि त सबैलाई।
तर
कस्तो लाग्यो, कस्तो लाग्यो? दामी लाग्यो होइन?
दामी हो।
त्यही भने।
अब हाम्रो जन्तिङ छैन नेपालमा।
ल अब हाम्रो अर्को मित्र खेल्दैछ।
यो त
राजा पाइन्ट त ध्वस्तै भएछ यार। पछाडि के पछाडि पुरै चिसो भए कहाँ?
हो नि लुट्याउनु त्यहाँ लुक्याम पुरै।
ए
त्यो भिडियो बनाउनै छुट्यो कि त्यहाँ
ल
त्यसरी पुरा आफ्नै जान्छ नि।
पाकिस्तानी घुमाइदिएको थियो।
जा जा निस्क्यो।
रोकी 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 रोकिदिने रे। रोक्यो।
अरे यार मारुला यार।
बढी चक्कर लाग्यो।
रोको के? अरे सास रोको के यार?
अरे रोक यार, अरे रोक यार, छोड्यो यार।
अरे यार नगर के सास रोकिदियो।
नगरेर छोड्यो यार, मर्नु यार।
बढी
आज
जाऊ छोड्दैछु, पकड पकड समात डङडङ्गी हुन्छ।
बढी गोमा हो ठिक।
केटाहरू इन्जोय गर्दै हिँडिरहेको बिरालो हामीसँग कुदिरहेको छ, यसलाई हामीले गाइड गर्दैछ क्या। कस्तो लाग्यो हाम्रो मोटु राजा, कस्तो लाग्यो?
दाम लाग्यो।
अलिक बढी चक्कर लाग्यो, कस्तो लाग्यो रे?
एकदम बाबा।
बवाल दामी। ल ल ल फेरि हामी जाँदैछ अर्को ठाउँमा।
यो उयो त हामी चक्की बनाइदिएको यार।
सो फाइनली हामी बसेको ठाउँमा यहाँ केही छुटेको छ कि भन्ने खोज्ने अनि केटा खान सकेन क्या, त्यत्रो मासु लाग्यो, 1.5 किलो जति खाएको नि होला।
त्यो त पुरो चक्की बनाइदिएको त्यसलाई त भुजा आइदियो।
ल अहिले फाइनली हामी रातको कति बजे सास?
बज्यो 1:50 भयो।
2 बज्न लाग्यो। सो 2 बजे हामी यहाँ यस्तरी भड्किरह अझै हिँडिरह।
300को छ।
त्यो पनि चिकन।
सो चिसो चाहिँ डेन्जर बढिरह।
जाउँ न, बाइक पनि इन्फेक्सन हानिदिँदैन।
अनि यसो टेन्टमा बस्यो भने त्यति साह्रो चाहिँ छैन, तर उताको अर्को टेन्टमा चाहिँ चिसै छ यार। सो फाइनली 2:45 हुन लागिसक्यो। केटाहरू सुतेछ, भाइलाई डिस्टर्ब भयो क्या यार। अरूभन्दा त सुत सुत भाइ, कति चिसो छ क्या नि?
यार हावा लाग्छ।
माउ चाहिँ ल केटा म्यानेज गरेर ठाउँ ल ल भान्साको पुरा देखेछ यार।
ल म त खतरा देखेको छु। ल सुत
ल केटा म निस्किन्छु, तिमीहरू सुत, भोलि बिहान भेटौँ ल।
ल ल
गुड नाइट भनौँ कि गुड मर्निङ भनौँ केटा?
अब
ल स्लिप वेल केटा, राम्रोसँग सुत है।
हाफ।
ल यो म यो मिलाइदिन्छु ल। यति रहेछ केटा, सास यसरी लगाऊ ल।
ल हामी लगाइहाल्छ।
ल ल केटा सुत है। ल ल बाई है त।
बाहिरबाट लगाइदियो हामीभित्र। ल
ल ल ल बिहानको 3:30 2:45 भइसक्यो केटा। ल साइड लाग, तल छ तल। ओ छु छु छु
हामी माथिको लिन्छ, तिमी तलको। ए माथिको त ओर्दै ओह्राएर जाँदै।
जुत्ता केटा।
चिसोले कुनामा
ल ल ल ल केटा यसो बाई गरिदियो यता को को छ।
ल तिमी
ल बाई बाई।
होला बेरे
ल मिलेंगे कल हामी है त।
मिलेङ्गा कल होला।
अब हामी सुत्दैछ। बाहिरको अब यो लाउनु त पर्यो यार, चिसो त बस्नु पर्यो नि त होइन केटा, बस्नु पर्यो। आजको लागि हामी सुत्नेछौँ, भेट्नेछौँ भोलि। गुड नाइट कि गुड मर्निङ ल।
अरे म
So good morning from Ghodara place. ल गाइस, केटा सुतेर हेलो हेर्नु ल।
उठ्नु उठ्नु, कफी खाना, कफी उठ्नु कफी उठ्नु उठ्नु।
ल ल दामी। ल ल अब यहाँबाट बाहिर निस्केर केटाहरू उठिसकेको छ। भाइ तिमी नदेखिने यता हेर, आयो ल।
ल उठ।
Hello hello.
ल अब यहाँबाट बाहिर निस्किँदैछ है त। ओहो हो, नजारा सिन त हेर्नै पर्ने हुन्छ। फाइनली उठ्यो शुभ बिहानी है केटा।
अनि अगाडि चाहिँ केटाहरू गइसक्यो, अलिक ढिला उठ्यो जस्तो लागेको छ। 7 बजी उठ्यो, जम्मा 3-3.5 घन्टा सुत्यो। अनि त तल दाइहरू पनि सुत्दैछ क्या तिनीहरू। अनि हेर्न सक्नुहुन्छ हाम्रो केटाहरू कस्तो छ केटा सुते कस्तो भयो, कस्तो भयो सुते? निन्द्रा पुग्यो? केटाहरू बिहान बिहान उठ्दै लाग्यो यस्तो लाउरीहरू, पुरै जिम जाने केटाहरू पुरै बिहान बिहान उठेर।
पनि गएको अवस्था।
फाइनली गाइस, ल अब हामी यहाँबाट निस्किन लाग्यो। केटाहरू अगाडि अगाडि हिँड्दैछ। चिया सियाको साथमा मिठो एकछिन गफ गरेर निस्किन लाग्यो। ल दामी दामी मर्निङ सनराइज देखिरहेको छ बवाल मान्छेको। सो अहिले हामी यो ठ्याक्कै टप एरियामा आएर फोटो खिचेर हामी निस्किन लाग्यो। बहुत बहुत दामी हुँदैछ। सुनिल दाजु कस्तो हुँदैछ?
दामी।
ल दामी देख्दैछ केटा हो। सो अहिले हामी त्यस्तो बाटो लागिसक्यो तलको। एउटा के भयो भन्दाखेरि गोप्रोमा खिचिरहेको बानी समाप्ति लाग्यो क्या, केटाहरूले खिच्नु पर्ने भयो नि त त्यो, त्यही भएर ल ल ल बबाल दामी। ल केटाहरू पनि आइसक्यो। ल हामी जुन ठाउँमा थियौँ आज त्यही ठाउँमा अहिले अडिरह केटाहरू। त्यो जर्नी खुब बवाल भयो। कस्तो भयो त? एकदम दामी होइन, मेमोरेबल खदा खदा।
दामी भयो।
ल भान्सा के छ?
जर्नी वाज रियली मेमोरेबल होइन, एकदमै मेमोरेबल थियो।
हो, के छ के छ?
यस्तो मेमोरेबल अझै बनाउनु पर्छ।
सही हो। सास तिम्रो पनि जाओस्
दामी यार, बबाल।
बवाल। ल कडा। हाम्रो रोशन आर्मी यार, तिम्रो त अलि त यसो देख्यो न। ल अब चाहिँ गर त्यो पोस्ट। ओ बल्ल बवाल देख्यो नि त भाइ। अँ हाम्रो सेफ के छ? ल thank you भाइले चाहिँ बवाल मिठो बनाएर खुवाएको थियो यार हामीले यार। अनि अहिले चाहिँ अब केटाहरू हामी फेरि यहाँबाट अब आफ्नो आफ्नो बाटो लाग्नेछौँ, अब आफ्नो घरमा जानेछौँ। केहीहरू केटाहरू केही कामको लागि बाहिर केही टाढो जानेछ, तिनीहरूलाई चाहिँ शुभयात्रा। सो अब हामीले भ्लगलाई यहीँ राख्नेछौँ। भ्लगलाई यहीँ राख्नुभन्दा अगाडि केटा बाई बाई भनिदियो त सबैजनाले। Bye bye.